वही न्यनी
र आदरणीय दर्शक श्रोता, यहाँहरूलाई
वही न्यनी आएको
आज भक्तपुर जिल्लामा आएर यस भक्तपुर दरबार स्क्वायरमा भएका ऐतिहासिक र पौराणिक र यसको बारेमा म यहाँका स्थानीय बुवाहरूसँग, दाईहरूसँग कुराकानी गर्ने जमर्को गरेको छु।
वही नै खालैको
र यस दरबार स्क्वायरमा भएका यी पुराना संरचनाहरू र यी पुराना कुराहरूको बारेमा मैले उहाँहरूलाई बताइदिनको लागि अनुरोध गरेको छु। र सबैभन्दा पहिला हजुरको शुभ नाम चाहिँ?
माइला दुवाल।
माइला दुवाल। हजुरको?
राजकुमार जति।
हजुरको? हजुरको?
सुवाल।
सुवाल। हजुरको?
हामीहरूको चाहिँ एकादशी।
एकादशी। अब यहाँहरू चारजनासँग मेरो एकैचोटि भेट भयो, अत्यन्तै खुसी लाग्यो। अब यो जुन दरबार स्क्वायरमा यी बनेका संरचनाहरू, यी पुराना कुराहरू कसको पालामा बन्यो र कहिले बन्यो, यसको इतिहास के छ, यो यसको बारेमा हाम्रो
त्यही हो, मल्लको पालामा बनाइराख्यो।
मल्ल राजाको पालामा
अहिलेको राजाहरूलाई बडो बेचेर खान्छ, बनाउने बनाउँदैन।
भयो होला, 180 वर्ष भयो होला, 180 भयो।
100 वर्ष बाँच्ने मान्छे छैन अहिले, कसले थाहा भन्नु सक्छ? यहाँ गोल शिलापत्र छ शान्तमा, हो शिलापत्र छ।
यहाँ शिलापत्रमा हेरे नि हुन्छ।
वो हेर्नेले आनन्द भन्नु सक्दैन कसैले।
यो तपाईँहरू जन्मिँदाखेरि पनि यो दरबार यस्तै थियो?
त्यसै त्यसै
यस्तै थियो,
हामीले थाहा पाएको त्यस्तै हो।
हो, त्यसै।
थाहा पाएदेखि यस्तै। यो कुन चाहिँ राजाको पालामा बनेको होला त?
मल्ल राजाको पाला
मल्ल राजा भन्ने भन्दैछ।
मल्ल राजाले बनेको।
उसले बनाएको यो
ए,
मल्ल उसले बनाएको यो।
अनि
अहिले के पनि गरेको छैन, खालि मर्मत मात्रै गरेको छ यो।
ए मर्मत मात्रै। त्यो मर्मत के पहिला धेरै पुरानो भएर मर्मत गरेको हो कि भुइँचालो आएर हल्लाएर मर्मत गरेको?
भुइँचालो हराएर मर्मत गरेको यो। यो थाना सैन्य
यो मलमत याउ या खा ला म सुधा झौँ।
यो क्या खाम
भएसँग उनका हामी नि।
भैँचालाई अन्त म खाम।
छोरा नाति तिन पुस्ता गइसक्यो त्यो।
छोरा नातिहरूले, छोरा नाति पलातीले बनाइसक्यो।
उसले बनाएको, तिन पुस्ताले बनाएको, बनाएको।
अनि मल्ल राजाले यहाँभित्र भएको यो जति पनि यहाँ मन्दिर छ, मठ छ, यहाँ यो छ हैन, ले
बरु छोरा नाति त्यसो थना वास्ता यही मग थना थियो डरको वास्ता यही मग।
मल्ल राजाले मात्रै
देखा त
मल्ल राजाले मात्रै बनाएको हो कि अरू कसले नि बनाएको हो?
डेका त भन्दै डेका त झिपे खने
अरूले पनि हो।
त्यत्रो नभए कहाँ बनाउँछ बनाउँदैन नि।
अनि यहाँ पर एउटा ठुलो पोखरी पनि छ नि, यहाँ पर एउटा पोखरी पनि छ नि, त्यो पोखरी चाहिँ कसले बनाएको?
छ।
उही मल्ल राजाले नै हो।
जे चिज मल्ल रनचित मल्ल भोट मल्ल अपुन ढ्याउ जे जे मल्ल त्यो भोट मल्ल रनचित मल्ल केहीको कुरा गरेको मैले।
अनि यो जुन दरबार स्क्वायर यहाँ छ नि, यो चाहिँ भक्तपुर नगरपालिकाको कति नम्बर वडामा पर्छ त?
ओरा
वडा
कति नम्बर?
ओरा त
नम्बर त बिर्सिया छ।
त्यही त, यो भक्तपुर नगरपालिका।
कतिवटा थाहा छैन। है, थाहा छैन।
त्यो ओरा
धेरैवटा वडा धेरैवटा हुन्छ।
महाकाली मन्दिर त छवटै हो।
छ मन्दिर क्या रहु माको।
यहाँ है।
महाकाली मन्दिर छुमा गणेशको
ल, अनि ल अब हुन्छ, हजुरहरूले यहाँका कुराहरू के कति जान्नुभयो र के कति बुझ्नुभयो त्यति कुरा मलाई बताइदिनु भयो, हामीहरूलाई बताइदिनु भयो, हाम्रो दर्शकहरूलाई बताइदिनु भयो।
पाएको छ।
यहाँहरूलाई धेरै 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 धन्यवाद छ है हजुर। र मैले यहाँहरू समक्ष आज जिल्ला भक्तपुर नगरपालिकामा आएर यस भक्तपुर दरबार स्क्वायरमा भएका यी पुराना संरचनाहरू, ऐतिहासिक कुराहरू, धार्मिक कुराहरूलाई मैले यहाँका स्थानीय दाईहरूसँग, बुवाहरूसँग बुझ्ने प्रयास गरेको छु र गरेँ।
आउन त्यतै मानव।
र यहाँहरूले जे जति उहाँहरूलाई थाहा भयो, जे जति उहाँहरूलाई यो कुराको जानकारी भयो, त्यो कुरा चाहिँ तपाईँ हामीलाई बताइदिनु भयो। र यहाँहरूलाई यस्तै जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।